डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब रासोपाले लामो समयदेखि भिजिट भिसा प्रकरणमा छानबिन समिति माग गर्दै आएको हो, तर अब अहिले फेरि शङ्करदास बैरागीको अध्यक्षतामा जुन छानबिन समिति बन्यो, मन्त्री परिषदले जुन छानबिन समिति बनायो त्यसमा चाहिँ हामी चित्त बुझाउँदैनौँ होइन, आफ्नै नेताको नजिकको मान्छे राखेर छानबिन समिति बनायो भनेर फेरि आज पनि संसद बहिष्कार गर्यो। अब के होला त?
होइन, त्यो संसद बहिष्कार गर्न पनि पाउँछन्, सभामुखले उनीहरूले बहिष्कार गर्दा चलाएकै छन् संसद, होइन र?
अँ अँ अँ
अब जनताले पत्यायो भने 84मा 2/3 दिएर पठाउलान्, रविलाई पनि निकाल्लान्, होइन भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा थियो, एकादेशमा एउटा कथा थियो, झिल्के मिल्केहरू आएर गरे, आन्दोलन गरे, जनताले पत्याइदिएनन् भन्ने खालको हुन्छ।
उम्, उहुँ, उहुँ,
अब जनताको हातमा छ क्या यो चाहिँ, किनभनेदेखि अब जसलाई बनायो, तपाईँले एउटा कुरा बताइदिनु, धेरै सङ्घ संस्थाहरू जस्तै तपाईँले हेर्नुहोस् है,
उम्, उहुँ,
सानो के अरे सपना मल्ल न्यायाधीश हुनुहुन्छ नि त, उहाँले गरेको निर्णयहरू हेर्नुहोस् त, कुनै राजनीतिक हस्तक्षेप त्यहाँ हुँदैन क्या।
उम्, अँ,
एमालेकै मान्छे अब उहाँले गर्नुहुन्छ होला यस्तो भन्ने मान्छेले भन्छन्, तर उहाँले त एकदम न्युट्रल निर्णयहरू गरिरहनु भएको छ क्या, जे हो न्याय त्यो भनेपछि आखिर उहाँ एमालेको सांसद भएको हो नि त, होइन र?
उम्, उम्,
त्यसैले सबैलाई एउटै टोकरीमा राखेर हेर्नु हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टीले।
उम्,
राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नु पऱ्यो नि त, आयोग गठन गरेको छ, प्रमाणहरू जुटाइदिनु पऱ्यो, अनि खालि गफमा लागि मात्रै त्यो फेसबुकमा मात्रै आन्दोलन गरेर भएन नि त।
उम्,
तर त्यही पनि म के भन्छु, उनीहरूले गणतन्त्रमा संसद बहिष्कार गर्न उनीहरूले पाउँछन्, उनीहरूले अर्को बनाउनु पर्छ अथवा रविकै नेतृत्व बनाउनुपर्छ पनि भन्न पाउँछन्, किनभनेदेखि पार्टी गणतन्त्र हो, सदुपयोग गर्न पाउँछन्।
उम्, उम्। होइन, अनि तीर्थराज भट्टराईसँग त बिहान बिहान मर्निङ वाकमा जान्छन् रे नि त अर्किड कोलोनीमा हाम्रो रमेश लेखकज्यू। स्वर्णिम वाग्लेले त्यही भन्नुभयो।
अनि त्यो होइन, तर त्यसो हुन्छ क्या, अनिखेर त्यसो भए त तपाईँ स्वर्णिम वाग्ले पनि त आर्जुको सिफारिसमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको हो नि त कति वर्ष, त्यो भन्यो भने के हुन्छ फेरि? अनि आफूले आफू चाहिँ आफ्नो चाहिँ बिर्से अतीत ऐना हेर्नु हुन्न एकपल्ट आफ्नो, त्यही आर्जुको सिफारिसमा, आर्जु देउबाको सिफारिसमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको होइन। अब त्यसलाई के भन्नु छ? काङ्ग्रेसकै सिफारिसमा,
होइन, अब नेताको नेतासँग सम्बन्ध हुनु त ठुलो कुरा भएन, तर अब यता फेरि भिजिट भिसा प्रकरणमा मुछिएकै सहसचिवसँग उनको मर्निङ वाक हुन्छ भनेपछि त यो त गम्भीर कुरा भएन र सर।
त्यही त। होइन, यसो हो क्या, तपाईँले यसो यसो सुन्नु न, तपाईँले एउटा कुरा भन्छ, त्यो तपाईँले यसो भन्छ, दुश्मनी भनेको घर परिवारभित्र हुँदैन क्या, त्यो राजनीतिमा बाहिर हुन्छ।
कस्तो कुरा गरेको, त्योसँग त्यो दान्दै मिलेन नि।
तर अब त्यो सधैँ घुम्ने ठाउँै त्यही होला, एकै ठाउँ होला। उनी कैलालीको, उनी चाहिँ बिर्तामोडको सँगसँगै घुमेको भए चाहिँ एउटा कुरा आउँथ्यो क्या, ठाउँ आएर प्ले हेलिकप्टर चढाएर आएर हुन्थ्यो, गाउँमै त्यहीँ होला, नजिकै टोलै होला, अनि उहाँ मर्निङ गर्ने ठाउँै एउटै होला। अनि अब त्यसमा तपाईँले कि त त्यहाँ पनि बार लगाइदिनु पऱ्यो गएर राष्ट्रिय स्वतन्त्र पार्टीले, तिमीहरू यतातिर मात्रै जानु पाउँछौ, तिमी उता मात्रै जानु पाउँछौ भनेर।
अनि त राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज त घटाइरहन्छ है, अमेरिकामा पनि त्यस्तै देख्छु, इन्डियामा पनि त्यस्तै देख्छु, के हो सर?
त्यो विदेश गएका मान्छेहरूले कहिलेकाहीँ हप्ता दिनभरि काम मेहनत गर्छन्, अनि एउटा बिदाको दिन गएर समुद्र किनारमा गएर यताउता रमाइलो गरेर फोटो हाल्छन् भिडियोमा, त्यस्तै हो त पनि कुरा बुझ्नु हो। त्यो पनि त्यो के अरे केही हालिदिएको मात्रै हो क्या त्यो। सबै कहाँ छन् अमेरिकामा, कति छन् नेपालीहरू, सबैले गर्छन्। र अमेरिकामा रविको प्रशंसा गरेर भन्दा विरोध गर्ने मान्छे बढी छन्, किनभने सर्प खुट्टा सर्पले देख्छ, उसको त्यहाँ गतिविधिको बारेमा उसको छिमेकी रुम पार्टनर जस्तै भएको मान्छेले भनेको त सुनिसकेको छौँ नि हामीले। अब मान्छेलाई के छ भने जसलाई फुर्सद छ, अब तपाईँ अमेरिकामा तपाईँले केही होइन, अमेरिकामा उनको दुईवटा छोरीहरूले स्ट्याटस केही लेखेको छन् अहिलेसम्म, छोरीले के भन्छ त्यो पो हो त। अमेरिकाको मूल्याङ्कन गर्ने ट्रम्पले भनेर मूल्याङ्कन हुँदैन। उनका दुईवटा छोरी, रवि लामिछानेका दुईवटा छोरीले के भन्छ त बुवाको बारेमा? अथवा उनको एउटा अमेरिकन केटीबाट एउटा छोरा थियो अरे नि त, कता गयो थाहा छैन भन्छन् होइन, त्यसले के भन्छ त्यो कुरा ल्याएको छ त मान्छेले ल्याएको छैन नि त।
अमेरिकामा त्यस्तो हुँदैन। अमेरिकामा आफ्नो खुट्टामा लाए पछाडि बाउले के भन्छ, बाउको दायित्व हुँदैन कि। सानो छन् त्यसो 18 वर्ष नपुगुन्जेलसम्म बाउको दायित्व हुन्छ, 18 वर्ष पुगेपछि आफ्नो खुट्टामा उभिने हो, अर्कालाई भन्ने अधिकार रहँदैन कि।
18 वर्ष पुगेको छ नि त, अहिले छोरीहरू छैन नि त। अनि छोरीहरूको दुइटा त 18 वर्ष नपुगेको हो नि त,
छोरी सबै पर्दैन, नेपालको कानुनले दायित्व पर्छ, त्यहाँको कानुनले पर्दैन कि सर।
होइन नपरे पनि। तर अब होइन त सुन्नु न, अब त उनको छिटो भनेर नेपालमा आएर प्रधानमन्त्री हुन खोज्ने मान्छेले नेपाली संस्कार रीतिरिवाज अनुसार त छोरीसँग कस्तो व्यवहार छ त भन्ने थाहा पाउनु पऱ्यो नि त।
उहाँ जन्मेका उहीँका सिटिजन हुन् होइन, दायित्व पर्दैन कि। अमेरिकामा जन्मेका मान्छेको कसैको पनि त्यो सम्बन्ध हुँदैन कि।
18 वर्ष पुगे पछाडि तपाईँ नै अमेरिका जानुभयो, तपाईँ नपत्याए सोध्नुहोस्, कतिपय मान्छे अहिले हाम्रो कमेन्टमा पनि होला, 18 वर्ष पुगेपछि तिनको छोराछोरीसँग तिनीहरूकै सम्बन्ध हुँदैन कि।
होइन
मैले त 24 वर्ष बसेको मान्छेको पनि देखाएको छु होइन।
होइन, त्यो त छ अमेरिकाको कानुन अनुसार 18 वर्षमा सबै सरकारले हेरिदिन्छ।
एक जात पनि 18 वर्ष कटेपछि बाउको कुरा एक पनि सुन्दैनन्।
अनि उनीहरूले नसुने पनि तर फल्नाको छोरा फल्नाको ऊ त भनिहाल्छन् नि।
अनि त्यो भन्न त भनिहाल्छ नि, अब त्यो फलानाको छोरा भन्दैमा त हुने कुरा भएन, तर आफ्नो
तर कमेन्ट त गर्न पायो नि त उसले।
आइडेन्टिटी र आफ्नो जीवन आफूले निर्माण गर्ने हो अमेरिकामा, बाउले बनाइदिने होइन।
अनि छोराले सुन्न, छोराले कमेन्ट गर्न नपाउने, छोरीले कमेन्ट नगर्नु पर्ने, अनि अरू कमेन्ट हामी किन सुन्नु त्यसो भए भन्ने खोजेको क्या मैले। छोरीलाई सोध्नु, सबभन्दा नजिकको मान्छे कस्तो हुन् भन्ने कुरा त सबभन्दा बढी छोरीलाई थाहा हुन्छ नि त, सबभन्दा बढी त छोरालाई थाहा हुन्छ, परिवारको मान्छेलाई बढी थाहा हुन्छ नि त मेरो बाउ कस्तो हो भनेर त।
होइन, डिभोर्स भइसकेपछि अब आफ्नो दायित्वबाट पन्छिसक्यो नि।
होइन, पन्छे पनि त कमेन्ट त थाहा हुन्छ उसलाई, इतिहास त बताउन सक्छ नि त। तपाईँले स्वर्णिम वाग्लेलाई काङ्ग्रेस कस्तो थियो भनेर भन्न सक्ला नि त।
इतिहास बजाएर के गर्ने त भने इतिहास कसको थाहा छैन। ऊ हेर्नु त, पुतली सडकको इतिहास बताउँदै हुनुहुन्थ्यो हाम्रो आर्जु म्याडम हिजो। पुतली सडकमा पहिला सबै खान नपाएका नाङ्ले पसलेहरू हुन्थे अरे, अब अहिले त सबै स्मार्ट होइन, स्मार्टफोन हातमा बोकेका स्मार्ट स्मार्ट मान्छे मात्रै देख्छु। नागरिकको त धेरै प्रगति भएछ विदेशमा गएर पनि भन्छन्।
अब त्यो त के अरे फ्रान्सको एउटा महारानी थिइन् मेरी एन्टोनी, त्यस्तै भयो त्यो चाहिँ।
केक पनि खान पाएनन्,
होइन, रोटी मागिरहेको थिएँ, अनि रोटी होइन, रोटी नभए के हो, केक खायो भइगयो नि भनेको थिएन अरे क्या तिनले।
केक पनि खान पाएनन् रे। त्यही त।
किनभने दरबारमा केक फ्यालाफ्याल थियो अरे, तर त्यो केक महँगो हुन्छ भने थाहा भएन तिनलाई। तिनले अब तर पुतली सडक भनेदेखि अब उहाँको
अब पुतली सडकमा कन्सल्टेन्सी धाउने, पढ्न आउने विद्यार्थीहरू सबै सुटेड बुटेड भएरै आउँछन् बिचरा,
डडेलधुरामा शेरबहादुर देउबा कस्तो थियो त त्यसो भए?
फेरि चम्किलो मुहार लिएर आएका छन् सबै।
अब शेरबहादुर देउबाकै कुरा गरे भयो नि उहाँले त्यसो भए त भरत जङ्गमको एकपल्ट भेटे भइगयो नि त। अनि त्यसरी भन्नु हुँदैन क्या, कुनै पनि नागरिकले प्रगति गर्ने पाउने अधिकार सबैलाई छ क्या।
सुन्नु न, अब के अब अनि हिजोसम्म त देउबा फेरि टेक एन्ड पेमा चाहिँ टेक एन्ड पे नहटाउने हो भने हामी बजेट पास गराउँदैनौँ भन्दै थिए होइन। अब आज सहमति मिल्यो होइन,
होइन, त्यो त अब उनीहरूको
फेरि देउबाले पनि चिसोपानी लिनुभयो होला होइन।
होइन केही कुराहरू होला नि, अब त्यहाँनिर कुरा गरेर राखिदिएको कसैले बोलिदिनु पऱ्यो भन्यो होला नि। अनि त्यसो भएपछि आफै विरोधी भएपछि सबै आयो नि त नजिकै, नत्र कोही एउटा फाटो भएर जान आँटेको थियो होला नि, नाटकीय ढङ्गले आफै विरोधी भएर अगाडि आएछ, ए यसले गर्छ भने झ्याप पनि लास्टमा नगर्ने त हो, त्यही त रणनीति हो नि। कुनै एउटा ग्रुप छुटेर मैले के सोचेको थिएँ भनेदेखि यसपालि शेखर कोइरालाले अलिकति चान्समा डान्स गऱ्यो भने 50जना सांसदहरूलाई भोट नहाल्ने वातावरण क्रिएट गर्ने काङ्ग्रेसको सरकार त ढल्यो होइन, त्यो सोचेर मैले भनेको थिएँ हेर्नुहोस्। तर त्यही भएर त्यसमा चाहिँ के शेखर कोइराला मै छु नि विरोध गर्ने भने कडा एक दिन विरोध गर्थेँ, ए बुढाले नै विरोध गरिहाल्यो नि भनेर सबै उता राखेँ लास्ट।
ए उता विरोध गर्लान् भनेर। ए
एकतिर विरोध हुन्छ भनेर उसले आफ्नै त्यो ठुलो कडा रूपमा विरोध गरिदिएपछि सबै त्यतै राखेँ त, ए हाम्रो बुढाले गर्दैछ नि त भनेर। टेक्निक हो क्या सबै यो।
साँच्चै क्या एउटा कुरा नि तपाईँ भन्नुहोस् त, यो विद्युतीय शवदाह मेसिनमा समेत भ्रष्टाचार गर्ने नेताले देश बनाउँछन् होला?
होइन, तपाईँले
तपाईँ छातीमा हात राखेर भन्नु त, मर्दाखेरि होइन सबैलाई चाहिने विद्युतीय शवदाह मेसिनमा त यिनीहरूले भ्रष्टाचार गर्छन् भने अनि यस्ता नेताले देश बनाउँछन् भने तपाईँ पत्याउनुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा
पत्याउँछु, म त पत्याउँछु, किनभने म काट्नेले हात खान के अरे म काट्नेले हात चाट्छ चाट्छ, त्यो चाटेको मात्रै हो यिनीहरूले। हेर्नुहोस्,
हात मात्रै हो र यिनीहरूले त मौरी पनि ननिकालिकन सबै खायो कि।
नथाहा पाएर हो नि त्यो के अरे किन्ने मान्छे बेच्ने मान्छे मलाई थाहा छ। उदयपुर सिमेन्टमा नयाँ नयाँ कर्मचारीहरूलाई त टेक्निकल सामानको मूल्य थाहा हुँदैन थियो नि त। 1 लाख मूल्य पर्छ हजुर, यसलाई त 11 लाख पर्छ भनिदिन्थ्यो अरे। अनि 11 लाखमा टेन्डर गऱ्यो भरे अनि पैसा मिलेर खायो गर्थ्यो अरे क्या ठेकेदारहरूले। अनि त्यो भएपछि अति भयो भनेपछि थाहा पाएपछि कसैले रिपोर्ट दियो, रिपोर्ट दिएपछि ऊ जनकपुर चोर कारखाना छ नि त, अब त्यहाँको कारखानाको पुरानो कर्मचारीलाई सर गरेर त्यहाँ लग्यो क्या। किन यस्तोमा चाहिँ अनि त्यो कारखानाको पुरानो कर्मचारीसँग म भेट्न गएको थिएँ, यहाँ त यस्तोसम्म गरेको छ विजयजी, 1 लाखको लागि 11 लाख बनाएर खाइदिएर रहेछन् पैसा। हामी आएपछि अलिक टाइट गरेर छटपट भएको छ मान्छेहरूलाई। अनि त्यही भएर हाम्रो विरोध गरेको नि। हामी चाहिँ के अरे बिल चाहिँ हाम्रो अब चुरोट कारखानामा यतिको मेसिन थाहा छ, अनि त्यो मेसिन भएको यति हो, यहाँ पाइन्छ भने सबै थाहा छ हामीलाई। अनि यहाँ चाहिँ ए यो यति महँगो छ, जापानभन्दा तल कहीँ पाइँदैन भन्ने गरेर के के गरेर मान्छेले बेकुफ बनाउँथ्यो अरे त्यहाँनिर। भनेपछि यस्तो यहाँ चाहिँ कि त्यो शब्द आएको हेर्नुहोस्, सेकेन्ड ह्यान्ड पनि बेचेर खाइदिएको अरे, त्यहाँ पनि कमिसन।
यस शब्द आएको सेकेन्ड ह्यान्ड पनि बेचेर खाएको अरे।
अनि त्यो त आइरहेको छ न्युज त। अनि त्यसमा नयाँ त खाए खाए, सेकेन्ड ह्यान्डको पनि कमिसन खाइदिए। अब फेरि तर एउटा कुरा चाहिँ के छ भनेदेखि
ओलीले भने खाना जन्मेकाहरू हो खाओ भने चाहिँ यिनीहरू बनाउन होइन खानै जन्मेका रहेछन् भन्ने कुरा चाहिँ पुष्टि भयो क्या। त्यो होइन आधै घाटमा त जसले जुन नेताले होइन जुन उसले पार्टीले आधै घाटमा त तपाईँको भ्रष्टाचार गर्छ भने यस्ता मान्छेहरूबाट आशा भरोसा लिनु भने नेपाली जनताले चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु सरह हो क्या सर।
जुन दिन सुन्न, जुन दिन सुन्न, जुन दिन होइन, यसो 5-5 वर्षमा राष्ट्र देशभक्त भ्रष्टाचार गर्न मन के अरे मा चासो नदिने यस्तो मान्छेहरू खोजेर ल्याउनु पर्ने त त्यस्तो बिउहरू कहाँ खोज्नु? राजदरबारभित्र त त्यो मान्छे छैन। तपाईँ थाहा छ एउटा घटना सुनाइदिउँ, मलाई त्यहाँदेखि रिस उठिरहेको थियो। राजा वीरेन्द्रले पूर्वतिर भ्रमण गर्न जाँदाखेरि इन्जिनियरहरूले राजालाई जानकारी गराएपछि त्यो पिसीको सिस्टम भएको थियो 10%। टिकाराम यात्रीले भन्दैछन्,
10%को
इन्जिनियरले त्यो ओभरसियरहरूले खान्छ नि 10% त्यो ठेक्कापट्टाको पिसी, त्यो पिसी भन्नेको पिसीको मुद्दा कहिले लाग्दैन नि, राजाबाटै हुकुम भएको रहेछ।
अँ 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 अँ
त्यो अप्ठ्यारो अप्ठ्यारो हुन्छ अनि भनेर कोही कोहीले निगाह बक्स गरेछन्, त्यो ल 10%सम्म पिसीको रूपमा तिमीहरूले बिल बढाएर खान पाउँछौ भनेर लगाइदिएछ राजाले, वीरेन्द्रले अरे त्यो।
अँ राजाले नै।
अनि राजाले 10% पिसी भनिदिएको रहेछ नि, त्यही थाहा पाएर रहेछ नि कृष्ण प्रसाद भट्टराईले, किनभने 50 रुपियाँसम्म घुस खायो हुन्छ भनिदिएको थिएँ, चिया खानिदिएको पैसा केही हुँदैन भने नि वीरगन्ज गएर कतातिर भाषण गर्दा।
अँ त्यो त अब मरिसकेको मान्छेलाई जसले जे जे भन्दै पनि भयो जस्तो लाग्छ।
अब टिकाराम यात्रीले टेलिभिजनमै राजाले यसरी पूर्वतिर सवारी हुँदा यस्तो भन्नुभएको रहेछ भनेर हिजो अस्ति भर्खर त 10% त खाना छोडेको रहेछन्, तर अहिले बढी खान थाल्यो नि भन्ने कुरा गर्दै थियो क्या उसले चाहिँ।
अँ अहिले त कहाँ 10% नि, तपाईँको इनिसियल एस्टिमेट नै तपाईँको 3 गुणा बढाउँछन्। 11 अर्बको एयरपोर्ट 33 अर्ब पुग्यो, त्यो पनि अब बढ्दा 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 कति पुग्ने हो थाहा छैन। त्यहाँ 17 करोडको चाहिँ त्यो फ्लाइओभर भनेको साँच्चै फ्लाइओभर जानुभयो 17 करोड भनेको त्यो पनि तपाईँको 2 वर्षमा सिद्ध्याउनु पर्ने 4 वर्ष झन् झनै लाग्यो, त्यसमा डबल रहेछ, 31 करोड पुगेको रहेछ। अझ 31 पनि भ्याउँदैन, आधा अर्ब पुग्छ भन्दैछन्।
त्यही त अब त्यो सबै के होइन, कानुन त्यस्तो बनाएको छैन क्या। मलाई त सुन्नुहोस् है त, अनि सुन्नु म तपाईँलाई बताइदिन्छु, वन व्यवस्थापन गर्ने क्रममा
कानुन त्यस्तो हो र भने तपाईँको हेर्नुहोस् न, सुन्नु सुन्नु एकछिन सर, होइन कस्तो राम्रो कुरा उठाउनु भयो कि 10% पिसी भन्नुभयो क्या। 10% त्यो कमिसन खाएर कुनै पनि परियोजना अन टाइम अन बजेट बनाइदिएदेखि त धन्य खुट्टा धोक्दै हुने रहेछ। कुनै पनि तपाईँको परियोजना अन टाइम नबन्नुको कारण के भनेको त्यो अन टाइममा नबनाउने, अनि त्यहाँबाट अब भेरिएसन भयो तपाईँको, अब के भन्छ भाउ बढ्यो भन्ने मूल्य बढाउने, सबै कुनै पनि बनाउनको लागि ठेक्का लाग्ने होइन रहेछ, सबै भाउ बढाउनको लागि मात्रै ठेक्का लाग्ने रहेछ।
त्यही त कम
अहिले बाटो तपाईँको 7-7 वर्ष 12 वर्षसम्म किन बनेन भनेको त सबै दाम झार्नको लागि रहेछ।
सुरुमा हो,
अब बनायो भने त भोलि फेरि के बनाउनु, अनि यिनीहरूले देश बनाउँछन् त।
त्यही त त्यही त मैले भनेको पहिले त नियम थिएन क्या पञ्चायतकालमा, यो बिचमा आएर यी टाउकेहरू धेरै 100वटा राजा भएपछि यसरी डेट बढाएपछि भाउ बढाउने नियम बनाउँदैन, पहिले थिएन त नियम थिएन।
पहिला थियो त त्यो 10% खाएर भए पनि बनाउँथ्यो नि त होइन, अहिले त 10% होइन 100% खाए पनि बनाउँदैनन्।
त्यही त मैले म तपाईँलाई सेम यही सुन्नु, यही कुरा तपाईँलाई म वनको कुरा गर्दैछु क्या। वनमा काँचो रुख काट्न पाइँदैन थियो नि त, तर वनमा वन व्यवस्थापन भन्ने एउटा यस्तो कानुन बनाएको रहेछ, अनि यो व्यवस्थित भएन, यहाँनिर के अरे वन हुर्किन अर्को रुखलाई हुर्किन डिस्टर्ब हुन्छ भनेर अनि कुनै अर्को रुख काट्न मिल्ने गरी नियम बनाइदिए। अनि अब त्यो रेन्जरले सिफारिस गरेर यो काट्नु भनेर लगाइदिएको भने चिना गरेर सय काटिदियो, हेर्ने मान्छे कोही छैन। म डेफुसँगै हेर्न गएको थिएँ हेर्नुहोस् सखुवाको बुसमा, अनि यस्तो यति फिटसम्म यस्तो चाहिँ काट्न मिल्छ, यस्तो चाहिँ मिल्दैन भन्नुभएको थियो क्या उहाँले, अलिकति ब्रिफिङ गर्नुभएको थियो।
अँ अँ
त्यो ब्रिफिङ अनुसार एउटा रुख चाहिँ ब्रिफिङभन्दा बाहिर गएर काटेको देखेँ कि मैले, अलिक पर छ वरिपरि रुखै छैन, तर ठुलो रुख चाहिँ भर्खर काटेर एक दिन अगाडि ढालेको त्यो रुख देखेँ। अनि यो ल डेफु साहब यो रुख चाहिँ कसरी, डेफु पनि थिए त्यहाँ, त्यो सिग्नेचर गरिदिने रेन्जर पनि थिए, जनप्रतिनिधिहरू पनि सबै गएको थिए क्या। अनि म पत्रकारबाट म गएको थिएँ।
अँ
ल डेफु साहब भन्नुहोस् त यो रुख चाहिँ कसरी काटेको भनेर मैले सोधेँ हेर्नुहोस् है। अनि उहाँले फिताले नाप्न लाउने यताउता हेर्नुभयो, अनि यो त काट्ने इलिगल रहेछ, यो सिफारिस गर्ने को हो भनेर भने क्या। अनि सिफारिस गर्ने मान्छे रेन्जर ती उपस्थित भयो, हजुर मैले यो चाहिँ मैले काट्न भनेको रेकर्ड देखाएको छ, काट्न भनेको रहेछ, त्यतिकै काट्दैछन् क्या मान्छेले।
ए
उसले मैले यो गरेकै थिइनँ भनेर भने उसले भने चाहिँ कसले काटेको काटेको त्यो त गएको गयो हुन्थ्यो नि त, कसले काटेको त्यो हामी त्यहाँ पुगेर पो स्पटमा हेर्नु त,
अब कसले काट्यो काट्यो, अब कारबाही कसलाई गर्ने होइन, अब कारबाही कसलाई गर्ने त त्यहाँ?
काट्ने मान्छे भागिहाल्यो, को को काट्ने मान्छे ठेक्का।
लाने त उसैले हो, फेरि भागेन के अनि लैजाने त उसैले हो नि फेरि।
त्यही त अब हेर्नुहोस् लाने हो त्यसरी। अब त्यसो भइसकेपछि मैले के देखेँ भनेदेखि अब रेन्जरले चिन्ह पनि नलगाइदिने तर आँखा सन्काइदिने गरेर पनि गर्दो रहेछ नि त भन्ने खालको भइसकेपछि मैले के भने चोरलाई जतिसुकै चाबी लगाए पनि त्यसको विकल्प खोजिहाल्छ, चोर्न जन्मेकाहरूलाई फेरि।
अनि के हो सर, बजेट त जम्मा 5वटा जिल्ला मात्रै छ अरे नि त, अरू जिल्लामा त बजेटै पुगेन भने डाक्टर अमरेश कुमार सिंह भन्दै हुनुहुन्छ।
त्यति मात्र कहाँ तपाईँले अमरेश कुमार सिंह त अलिकति बोली भद्दा खालको छ, सिकेर आउँदो भाषण सुन्नुहोस् न कति मिठो उसले के भन्छ, 5वटा डाकाहरू लुटेर लग्दै थिए आफ्नो क्षेत्रतिर, अनि लुट्दा धेरै बोकेर लाँदा काहीँ काहीँ झरेको मात्रै गर्ने बेला।
अँ
यो बजेट होइन, लुटेको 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 लुटेर आफ्नो 5वटा जिल्लातिर कुद्दै थिए।
यो बजेट होइन लुटेको।
धेरै भयो अनि धेरै बोक्दा त काहीँ काहीँ झर्छ नि त, त्यो आफू धेरै हालेर बोकेर काहीँ काहीँ झर्छ नि, त्यसरी हुन्छ नि त। अनि त्यो झरेको मात्रै हो। हेर्नुहोस् न तपाईँले भने क्या मिठो गरी लुटेको बजेट हो, लुटेको भन्छ, लुटेर आएर लुटेर लगेको भने।
आज
अस्तिको होइन, उसले भाषण मैले भाषण सुनेको आज होइन, आज होइन, योभन्दा अगाडि कहिले बोलेको थिएँ। अनि मैले पनि ल सिके राउतले भनेको 100मा 100 एक नम्बर पाउँछन् होइन, लुटेरै लगेको। तपाईँले 5वटा भन्नु, योभन्दा अगाडि पनि ज्ञान साईले त देखाएको थियो नि फल्ना फल्ना ठाउँमा बढी बजेट भयो भनेर, तर बजेटको ठाउँमा बजेट पास होइन कि बजेट लुट्ने, यो लुटिएको छ यहाँ, बजेट लुटेर लगेका छन् किन शासक।
त्यो लग्या बजेट पनि काहीँ कार्यान्वयन हुने होइन, सबै त्यो के भन्छ परियोजना पार्ने हो, अनि त्यसलाई फेरि बनाउने होइन, 5 वर्षबाट फेरि 10 वर्ष पुर्याउने हो, त्यहाँबाट फेरि पैसा बढाउने।
त्यो त्यहाँबाट फेरि पैसा त बढाउने हो, त्यही त,
त्यो मेलम्ची नबनाए किन रहेछ भन्ने कुरा अहिले पो बुझ्यो त।
त्यो लुट,
त्यो 4 अर्बमा बनाएको भए त्यो मेलम्ची दुनो गाई हुन्थ्यो त।
त्यही त सिकाए, ट्युसन पढायो क्या त,
अहिले पो अहिले पो के भन्छ झल्यास झल्यास हुन्छ क्या मान्छे, यिनीहरूले किन बनाउँदैनन्? अब पहिला पहिला त यो अब टेक्नोलोजी पुगेन होला, यो पुगेन होला, पैसा पुगेन होला भनेको। त्यो फास्ट ट्र्याक बनाउँछ यिनीहरूले 25 वर्षमा।
त्यही त। अब मलाई लाग्छ अस्ति त्यो एकपल्ट भन्यो नि, त्यो माटो निकाल्न लगायो नि, यो तपाईँले ग्वार्कोको सर्टसुट्ट सबै कति दिन लगाएर माटो हाल्यो हेर्नुहोस्, त्यो हाल्न चाहिँ 4 महिना लाग्यो जस्तो लागेको थियो हामीलाई, निकाल्न 2-3 दिनमै निकाले देखेको थिएँ होइन।
अँ अँ
अनि किन हल्ला भयो, किन निकाल्यो भने त्यो के अरे के कोनि के भन्छ म्यापदण्ड अनुसार पुगेन भन्ने भन्दै थिएँ, भरे त्यो भाउसाउ बढाउनु पो रहेछ त होइन।
अँ
घरमा त बाहिर मिडियामा चाहिँ मापदण्ड अनुसार भएन भने निकाल्न लगाएँ, निकाले हाले
त्यहाँ माल पुगेन, स्रोत पुगेन, स्रोतको कुराकानी भयो, सबै मिल्यो।
होइन भनेर त्यही त हेर्नु त हेर
तपाईँ जानुभयो त्यो फ्लाइओभर घुम्न? रमाइलो, अहिले टिकटक बनाउनेहरूको भिड लाग्दो रहेछ नि त्यहाँ।
होइन। म त त्यहाँ अब हस्पिटल त्यहीँ इमर्जेन्सीमा राति लिएर गएको थिएँ नि त परिवार, अस्ति के अरे आइतबार राति होइन, त्यही उद्घाटन भएको भोलिपल्ट त होइन, के अरे पर्सिपल्ट लिएर गएको थिएँ।
ए अँ अँ
अब त्यहाँ म पनि फेरि हिजो पनि म हस्पिटलमा कति बजे भनेदेखि नि 11 बजीदेखि 3 बजीसम्म हस्पिटल थिएँ हिजो म, बिएनबी हस्पिटल, बिएनबी हस्पिटलमा थिएँ।
अब अस्ति आलमले न्याय पाए भन्दै हुनुहुन्थ्यो तपाईँ होइन? अस्ति सङ्घीय संसदमै डाक्टर अमरेश कुमार सिंहले एउटा भनौँ न गम्भीर कुरा उठाउनु भएको थियो। कानुन मन्त्री चाहिँ न्यायाधीशलाई फोन गर्छन्, कल डिटेल चेक गरियोस्, नभए म सांसद पदबाट राजीनामा दिन तयार छु भने होइन। आज अनलाइन खबरले के लेखे हेर्नुभयो? कानुन मन्त्री न्याय परिषदको सदस्य हुने संवैधानिक व्यवस्था छ। न्याय परिषदको सदस्यको हैसियत दुरुपयोग गरेर उनले जिल्लादेखि सर्वोच्च तहसम्म न्यायिक काम कारवाहीमा हस्तक्षेप गर्न थालेका हुन्। न्याय परिषद स्रोतका अनुसार जेठको दोस्रो साता वीरगञ्ज पुगेका कानुन मन्त्री चौरसिया उच्च अदालतको वीरगञ्ज काङ्ग्रेस इजलासले काङ्ग्रेस पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई सफाई दिएको भोलिपल्ट मात्रै काठमाडौँ फर्किएका थिए। आलम मुद्दाको सुनवाईका बेलामा न्याय परिषदका सदस्य चौरासिया वीरगञ्ज पुग्नु संयोग मात्रै थिएन। परिषद सम्बद्ध स्रोतले भन्यो, सुरुदेखि नै वीरगञ्जमा न्यायाधीश सरुवामा उहाँले जे जसरी रुचि प्रकट गर्नुभएको थियो लगत्तै त्यसको नतिजा देखिन थालेको हो भनेको छ।
यो न्युजको सबै एउटै कुरालाई खण्डन हुन्छ। त्यो मन्त्रीको घर आफ्नो घर पनि जान नपाउने, घरै त्यहीँ छ अनि जाँदैन, कस्तो कुरा हुन्छ।
होइन बुझेँ मैले।
चौरासी घर कहाँ हो अनि सोलुको मन्त्री भयो त्यहाँ किन गयो भन्नु कस्तो कुरा गर्छ त।
अनि त्यसो भए त्यो न्यायाधीश विवादमा किन पर्यो त? दुइटा
त्यो त अब तपाईँले विवाद त कसले बनायो त?
किन पर्यो त? अब न्यायाधीश चाहिँ विवादमा पर्ने रे, अनि त्यो आदेश चाहिँ केही पनि नहुने कि कस्तो अचम्म छ यो देशमा।
होइन, तपाईँले न्यायाधीश होइन, न्यायाधीशलाई
न्यायाधीश विवादमा किन पर्यो भन्नु त? दुईजना न्यायाधीश, त्यो खुसीराम थारू र अर्को न्यायाधीश होइन, किन विवादमा पर्यो भन्नुहोस् त?
होइन त्यो सुन्नु न, त्यो त जो जो त्यो उसको विपक्षमा लडेको थियो वकिलहरू, तिनीहरूले प्रोपगन्डा गरे नि। त्यो उसले जो जो हार्यो उसले प्रोपगन्डा गर्दैन त। मेरो छोरा कहाँ छ खोजेर ल्याइदेऊ भन्दै थियो उसले, मैले सुनेँ होइन। अब छोरा मरेको त हो त, तर छोरा कसले मार्यो भने उसले मारेको भने प्रमाण त्यहाँ पुगेको छैन नि त।
अनि कसले त्यस कहाँ गयो त ती छोरा, कहाँ गयो त?
तपाईँ एउटा कुरो तपाईँले एउटा कुरो बताइदिउँ, सुन्नु, तपाईँले एउटा कुरो बताइदिउँ।
हरायो त, गायब भयो त? भन्नुहोस् त।
हाम्रो रामशङ्कर यादवजी अहिले सांसद हुनुहुन्छ प्रतिनिधि सभाको, सिराको क्षेत्र नम्बर 1बाट, प्रदीप गिरी जितेको ठाउँ है फेरि त्यो पहिले प्रदीप गिरीको त मृत्यु भयो होइन, त्यसबाट उहाँ उठ्नुभएको थियो एमालेबाट। हेर्नुहोस्, थाहा छ उहाँ जेलमा हुनुहुन्थ्यो एउटा पुलिसलाई मारेको आरोपमा रामशङ्कर यादवजी।
को? अँ
अनि राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई आम माफी दिनुभयो। सुन्नुहोस् है, अब आम माफी दिएको एक वर्ष पनि पुगेको थिएन, उहाँ गएर चुनाव उठ्नुभयो र जित्नुभयो।
अँ
कसैले पनि विरोध मुद्दा हालेनन्, कहिले हाल्दै भए केस के के हुन्थ्यो होला होइन। तर तपाईँलाई बताइदिन्छु, उहाँको बन्दुकले नै, उहाँले लाइसेन्स लिएको बन्दुकले नै प्रहरीलाई गोली हानेको थियो। त्यसो भएपछि के भने 4-5 जना मान्छे बयान दिने मान्छेहरूले उहाँले गोली हान्दै गरेको देखेँ भने बयान गराएर उसलाई फसाएको थियो। तर उनको त्यसरी हात भाँचेको थियो, हेर्नुहोस् है, दाहिने हातै भाँचेको थियो।
अनि प्लास्टर गरेको थियो, अनि उसले गोली हान्ने कसरी सक्छ हेर्नु है। अब अर्कोले लगेर गोली हान्ने, उसलाई उसैले मार्यो भनेर उसलाई प्रहरी मरेकोले उनलाई त्यसरी हालियो, तर उसले मारेकै थिएनन्, उनी घटनामै थिएनन्
अनि त्यो त अब यस्तो हो।
भने एउटा इक्जाम्पल दियो क्या। त्यस्तो हुँदैन मान्छे। तपाईँले त अब जेल बसेर निक्लिसकेको छन् बिचरा, ऊ त फसे, अदालतले निर्णय गरिदिएको थियो आजीवन कारावास भनेर, अहिले सांसद हुनुहुन्छ न। अनि त्यस्तो हुँदैन मान्छेलाई त, मान्छेलाई विभिन्न परिबन्ध लगाएर आरोप लगाएर राजनीतिमा फसाउन खोजिन्छ के। त्यो जसले लगेर त्यहाँ हाल्यो नि भट्टामा, हो त्यसलाई चाहिँ मुद्दा हालेको भए त्यो हुन्थ्यो। फेरि यहाँ के भने
कसले लगेर हाल्यो त?
त्यो थाहा छ नि तिनीहरूलाई, तिनीहरूले भन्छ, त्यही बाउले भन्छ त्यो कसले हाल्यो भन्ने कुरा थाहा हुन्छ तिनीहरूलाई।
कसको लागि हाल्यो त? योजनाकार को हो त?
हो किन योजनाकारै हुँदैन।
अनि रेशम चौधरी लक्ष्मण नेउपानेलाई मारे के भन्छ रेशम चौधरीले हो र?
एउटा कुरा भन्नु, तपाईँ कोही मान्छे बम बनाउन तपाईँको छोरा जान्छ भनेदेखि त्यसको अनि त्यसको म एउटा कुरो भन्नु, तपाईँले बम बनाउने मान्छेहरू पनि त्यहाँ म के अरे बम पड्केर घाइते भयो क्या
सुन्नु न, बनाउनु लगाएको कसले?
होइन। सुन्न, अब बनाउनु कुनै डाका लगाउँछ नि, पहिले सुन्नु तपाईँलाई बताइदिन्छु कसरी ऊ होइन, डाका भाइ हायर गरेर ल्याएको हुन्छ नेताहरूले आफै डाका मान्छेहरू इन्डियातिर डाकाहरूले तराईतिर तपाईँ कुनै नेतालाई सोध्नु, सांसदलाई, पहिले पहिले बुढापाकालाई एकपल्ट थाहा छ सिरियाकै कुरा तपाईँलाई सुनाइदिन्छु।
लगाएको कसले त भने के त्यो डाका आलम होइन त। अनि त्यो हायर गर्ने त अनिखेरि आलम हो नि त।
एउटा डकैती ग्रुप आउने भयो होइन, अनि फल्नालाई बोलाएको छ भनेर डराएपछि अर्को उम्मेदवारले के गर्यो, त्योभन्दा ठुलो डकैती ग्रुपलाई बोलाउने भयो होइन, अलिक बढी पैसा दिएर, हेर्नुहोस् इन्डियाबाट मगाउनुपर्छ। अनि त्यसले के भन्यो, म त्यहाँ अनि अर्कोलाई भन्यो अरे तँ त्यहाँ जान खोज्दैछ भनेर सुने मैले सुपारी लिइसकेँ, अब म जान्छु त्यहाँ, तँ त आउलास् फेरि तँलाई ठिक लगाइदिन्छु भनेर अरे उही उतै च्यालेन्ज दियो। अनि त्यसले आएर किन हजुरको पैसा फिर्ता लिनुहोस्, मभन्दा ठुलो डन आउने भयो, अब म त्यहाँ आउन सक्दिनँ, मेरो बाचा पुरा गर्न सक्दिनँ, पैसा चाहिँ फिर्ता गरिदियो। त्यसले फेरि पैसा फिर्ता गरिदियो अरे क्या। त्यसो कहानी।
ठिक छ, अब यो आलमको कुरामा नअल्मल्यौँ होइन। आलमको कुरामा तपाईँ पर्नुभयो भने फेरि बेकार गाली मात्रै खाइन्छ। जनताले बुझेका छन् अब कसले पड्काए, कसले अब इँटा भट्टामा हाल्यो होइन, को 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 त्यो पाँच फेरि त्यो त जेनरलाइजेसन हो क्या, त्यो त क्राइमलाई होइन मिनिमाइज गर्ने तरिका हो क्या।
5000 मान्छे मारेको भने संसदमा बोलिसकेको मान्छे कसरी
उसले 5000 मार्न हुने, मैले एउटाले मार्न नहुने, यो तर्क जस्तो घटिया तर्क अरू केही हुँदैन क्या।
होइन होइन होइन, त्यो मारेको होइन। सुन्नु मैले भन्छु नि, जसरी रेशम चौधरीले मान्छे मारेको होइन, उनी त्यो घटनामा थिएनन्, जसरी रेशम चौधरीलाई फसाइएको हो त्यो आलमले पनि आफैले गरेर मारेकै होइन।
अनि रेशम चौधरीले जन्मकैद के भन्छ भुक्तान गर्नुपर्ने, अनि आलमले नपर्ने, हत्याको योजनाकार त उनी हुन्।
अनि त्यही होइन, तर त्यो होइन अदालतले त अब नजिर आयो नि त, त्यहाँ दुईवटा नजिर आइसक्यो हेर्नु है अहिले। किन एउटा सुन्नु न, ए होइन नजिर दुईवटा आयो नि, एउटा रामशङ्कर यादवको नजिर आयो जो सांसद हुनुहुन्छ, उहाँ पनि चुनाव भरे होइन रहेछ उहाँले भन्ने भएर आम माफी दिए राष्ट्रपतिले, उहाँ सांसद भएर आउनुभयो।
अब नजिर चाहिँ के आयो भने सुन्नु, अब म भन्छु आम माफी दिएको भने अदालतको तपाईँको के भन्छ निर्दोष ठहरेको हुँदैन सर।
अन्त अनि फेरि कसरी सांसद उठ्नु पायो त? निर्दोष नठहरेको भए कसरी सांसद उठे, कसरी जिते?
आम अब यो थाहा छैन मलाई, तर होइन अब यो त निर्वाचन आयोग कसको पकडमा छ भनौँ न।
अनि अब
आम माफी दिएको भनेको जस्तो अहिले उसले आम माफी पाएको छ नि रेशम चौधरीले, अब तिनी हत्या आरोपी मात्रै होइन, हत्यामा दोषी ठहर गरेको व्यक्ति हुन्। अब तिनी अहिले चुनाव लड्न पाउनुहुन्छ त?
अनि आम माफी पाइसक्यो भन्छ, राष्ट्रपतिले दिइसके सक्यो।
स्ट्रिक्टली हामी हुँदैन भन्ने पर्छ कहाँ आम माफी? न्यायालयले त उनलाई दोषी ठहराएको होइन,
अब न्यायालयभन्दा माथि राष्ट्रपति भयो नि त, न्यायालयभन्दा माथि राष्ट्रपति भयो। यहाँ
अनि त्यो त कानुनलाई कुल्चेको भएन।
कानुन त्यस्तै बनाएको छ भने के गर्छ
के हो के हो, कसले कुल्चिने हो कुल्चिने हो।
कानुन?
तर
तपाईँले भने मैले अहिले तपाईँले हेर्नु त, नेपाल कानुन दैवले जानु भन्ने छ क्या। त्यसो भएकोले
त्यसो भए जसलाई राष्ट्रपतिले आम माफी दिए सबै उ गर्नुभयो।
चोखिए चोखिए त हो त।
त्यही त बिचरा उ यस्तो यो टिकटक बनाउनेहरू चाहिँ थुनिनु परेको छ। आज बन्दी राष्ट्रपतिले अब आम माफी दिनु पऱ्यो नि उनलाई पनि, टिकटक बनाएको भरमा।
उसलाई पनि राष्ट्रपतिले बोला त्यो अब होइन, उसलाई सर्वोच्चले मागेको छ त, के कारणले पक्रेको भने जवाब दियो भनेर मागिरहेको छ त। अदालत प्रश्नमा गएको छन् अहिले, अब त्यो जिल्ला अदालतबाट पक्राउ
तर सरकार आफैले होइन 84लाई चाहिँ विद्रोहीहरू जन्माउँदैछन् क्या। उनले के भन्छ
84 भन्दा अगाडि नै विद्रोह हुनेवाला छ। तपाईँ त 84 कुरा गर्नु न।
के भन्दैछन् थाहा छ उनी? म भक्तपुरमा महेश बस्नेत चाहिँ उठ्छु, मलाई राजसभाले टिकट दियो भने म भक्तपुरमा महेश बस्नेत चाहिँ उठ्छु, दिएन भने स्वतन्त्र भए पनि उठ्छु भनेर भन्दैछन् जेलभित्र अहिले, मतलब हिरासतभित्र।
हो ठिकै त भन्यो उसले। हो त्यस्तो मान्छे जिताउनु पनि पर्छ, किनभने उसले त बोलेको त थियो नि, उसले न बन्दुक चलाउन आउँछ होला न छुरा चलाउन आउँछ, त्यही त।
केही न केही टिकटक सामान्य टिकटक बनाएको यसो होइन सम्झाइ बुझाइ गरिदिएको भए हुन्थ्यो नि। अब के भने ल लाने थुन्ने।
अब त्यो चाहिँ उनी
अनि के 84भन्दा अगाडि नै विद्रोह हुँदैछ? कसको विद्रोह हुने?
होइन, 84 विद्रोह त हुन्छ नि, एक दिन दुई दिन गर्दा गर्दै होइन।
कसको? राजावादीको विद्रोह अब टाइटाइ फिस होइन, अब खाओवादीको विद्रोह टाइटाइ फिस।
राजावादी त यसो हो, राजा यसो हो, राजावादी पनि हृदयेन्द्रलाई लिएर फेरि सङ्गठित हुँदैछन् मान्छेहरू
यिनीहरूका कुरा नपत्याउँ क्या, यी अब अर्को दुई चारजना मार्छन् सक्यो।
होइन। यिनीहरूको कुरा पत्याएकै होइन मैले। तपाईँले हृदयेन्द्रलाई दियो भने दिन्छु भन्ने काङ्ग्रेस पनि जान सक्छ।
अमेरिकाले चाह्यो भने त एकैछिनमा हुने रहेछ नि। अमेरिकाले उहाँ ऊ रेजा पहलवीलाई चाहिँ फेरि पुनर्स्थापित गर्ने भनेर खै रेजा पहलवी अमेरिकाबाटै बोलिरहेछन् होइन, त्यो होइन।
अब त्यो त बोल्छ तिनीहरू। अब इरानको
अब हृदयेन्द्र पनि हाम्रो अमेरिकातिर पढ्दै हुनुहुन्छ। अब अमेरिकाले चाह्यो भने चाहिँ केही होला, नत्र यी राजावादी साजावादी खाजावादीले केही हुँदैन सर।
होइन, तपाईँले होइन राजावादी भन्दा पनि तपाईँले मैले 701 कारण जुन किताब लेखेको थिएँ नि 76 सालमा, त्यसमा पनि हृदयेन्द्र राजा भन्यो भने लेखेको हो नि त मैले।
अनि यो संसारको माइबाप भनेको अमेरिका रहेछ। अमेरिकाले ठोक भनेपछि इजरायलले ठोक्दियो, अमेरिकाले मै गएर ठोक्छु भनेपछि आफैले गएर चाहिँ हान्यो बम होइन। अमेरिकाले अब ब्रेकअप, अब तिम्रो सिज फायर भने पछाडि अहिले दुवै हात थडाइसक्यो। अनिखेरि अमेरिका भन्दा कोही छँदै रहन्छ त यो दुनियाँमा। अमेरिकाले नचाहिकन अब नेपालमा नि राष्ट्र आउँदैन
न्युक्लियर बम नबनाओस् भन्ने थियो उसलाई, त्यो पुरा भइहाल्यो, मिसन भइहाल्यो नि।
त्यो त।
अनि त्यो त अमेरिकाले मान्छे बस्ती भएको ठाउँमा हानेको छैन कि, त्यो अमेरिकाले चाहिँ मानव अधिकारको न्युक्लियर बमले ध्वस्त गर्छ भनेर त्यसबाट सचेत हुनको लागि उसले रोक्यो।
त्यही त गाजामा पनि न्युक्लियर बम बनाउँदै थियो होला, 56,000 मान्छे मारे त्यही भएर।
त्यो त गाजामा गएकै छैन, गाजा रोक भने त इजरायललाई उसले भन्यो भने त्यो त गाजाको कुरा त उसले गरे हो होइन, सपोर्ट गर्नु होइन त्यो उसले त अब त
अनि त्यही इजरायललाई सपोर्ट गर्दाखेरि अनि मानवाधिकारको कुरो खोइ हेर्नुहोस् त,
होइन उस
राहतको ट्रकको लागि लाइन बसेका बच्चाहरूलाई मिसाइल हानेर मार्ने।
त्यो चाहिँ गलत गरेको भने होइन। त्यो त अब त्यो मानव अधिकार संयुक्त राष्ट्रसङ्घले के हेरेर बस्यो? संयुक्त राष्ट्रसङ्घ त कागज मात्रै रहेछ,
संयुक्त राष्ट्रसङ्घ त अब डिजल्भ गर्दै पनि हुन्छ, त्यो त अमेरिका राष्ट्रसङ्घ मात्रै हो।
कागज मात्रै रहेछ त, कस्तो पनि भएन अब त।
अमेरिकाले जे भन्यो त्यही मात्रै हो।
संयुक्त राष्ट्रसङ्घ भन्ने कुरा आजदेखि मैले पनि त्यो त्यसबाट पत्याउनु छोडेँ, पत्र भएछ।
अब त्यही संयुक्त राष्ट्रसङ्घको एउटा एजेन्सी IAEA भनिरहेको छ यहाँ कुनै न्युक्लियर बनाउन लागेका छैनन्, इरानले कुनै पनि न्युक्लियर हतियार बनाउन खोजेको छैन, उसले कानुन अनुरूप, मापदण्ड अनुरूप, युएन चार्टर अनुरूप चाहिँ उसले बनाइरहेको छ भनेर पटक पटक भनेको थियो।
अनि देखाउँदा त हो कि, तर उसको बङ्करहरू हेर्दाखेरि चाहिँ केही न केही
अनि उनीहरूले अनुगमनको लागि मागे भए हुँदैन थियो, पहिला पनि त अनुगमनको लागि दिया हो नि त,
अनि त्यो कहाँ छ भने थाहा छैन तिनीहरूलाई, के गर्नु मान्छ।
थाहा नभएको भए बम कसरी हान्यो त?
त्यो अमेरिकालाई थाहा थियो, तर उसले अब त्यो संयुक्त राष्ट्रसङ्घले थाहा पाउनु सकेन
अनि संयुक्त राष्ट्रसङ्घमा उसले भन्न सक्थ्यो नि त।
कसरी। होइन उसले त्यो भनेर चुगली लाउनुभन्दा आफै हान्नु
त्यही भएर गोकुल बास्कोटाले भने सुलेमानी बनाइन्छ भनेको चाहिँ ठिक रहेछ कि यहाँ अमेरिका मात्रै रहेछ संसारको सुपर पावर भनेको। त्यसै हाम्रा नेताहरूले एमसिसी पास गरेर रहेछ नि त, त्यसै सुलेमानी बनाइन्छ भनेर रहेछ त। जहाँ उसलाई जति बेला मन लाग्यो होइन, जसलाई मन लाग्यो उसलाई उसले हान्न सक्ने रहेछ।
होइन, तर यसो हो नि त तपाईँ होइन, यसो हो त उसले हान्दा पनि तर संसदबाट पारित गरेको हुन्छ, राष्ट्रपतिले अधिकार पाएको हुन्छ, कति रङ गरेर गरेछ अहिले त उनीहरूले त राष्ट्र
कहाँ पारित गर्यो त? अहिले पारित गर्यो? अहिले पारित गरेको छ त? कहाँ पारित गर्यो? कङ्ग्रेसमै त्यत्रो कुरा भइरहेछ, पारित गरेकै छैन।
होइन
प्रेसिडेन्टले चाहिँ आफ्नो भिटो लगाएर हानिरहेछन्।
त्यो त अझ कानुनभित्रभन्दा बाहिर उनीहरूले गर्दैनन्। हेर्नुहोस् एउटा कुरा चाहिँ गर्ने, विश्वमा प्रजातन्त्रको मेरुदण्ड भनेको अमेरिका चाहिँ हो है फेरि
होइन, विश्वमा यो के भन्छ अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्छन् नि, मलाई चाहिँ मूर्ख जस्तो लाग्यो क्या। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू जस्तो विश्वमा मूर्ख मान्छे चाहिँ कोही पनि रहन्छ। अमेरिकाले जुन दिन जति बेला जहाँ चाहे त्यहाँ हान्न सक्छ भने अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर कुर्नेहरू चाहिँ महामूर्ख रहेछन् कि
होइन। उनीहरू अब त्यो यस्तो हुन्छ त्यो ज्ञान
होइन। उसले कहाँ हानेन? सिरियामा हानेन होइन, तपाईँको इरानमा हानेन कि होइन, तपाईँको इराकमा हानेन कि होइन, जोर्डनमा, यमनमा होइन, लिबियामा, अफगानिस्तानमा कहाँ कहाँ छैन भन्नु न। उसलाई जहाँ मन लाग्यो त्यहाँ हान्छ उसले।
हो, तर त्यो सबै तपाईँले इराकले पनि आफ्नो सिया सुन्नीमा कत्रो बवाल गरेको थियो। तपाईँ सिरिया
के गरेको थियो? केही पनि थिएन। सद्दाम हुसेन हुँदाखेरि कहाँ उनीहरू मारेको थियो? ए वेपन्स अफ मास डिस्ट्रक्सन छ इराकमा, इराक दुनियाँको लागि डेन्जर छ, त्यति बेला हामीले सुनेको यही हो।
सद्दाम हुसेनले होइन, सद्दाम हुसेन गरेको थियो। इराकले कुवेतमा हानेको होइन त, कुवेतको खाडी उ गर्न कत्रो गर्यो,
त्यो त वार कसले गराएको? अमेरिकाले होइन?
अनि त्यो उसले गर्नु हुँदैन थियो नि त अनिखेर। उसले अमेरिकाले त त्यसलाई रक्षा गर्न गयो नि। कुवेत पहिले इराकले गर्यो, इराकले किन्यो र हतियार दियो नि उसलाई, इराकले हतियार किन्यो, हतियार दियो, त्यही हतियार उमाथि गयो
तर त्यो सबै अमेरिकन पपेटहरू रहेछन् कि होइन, देश संसारभरि क्या सबै।
होइन। त्यो त उसले
अहिले बिचरा पुटिन त हेर्नुहोस् त, पुटिन त बोल्न सकेका छैनन्। त्यो चाइना त झन् दुम दबाएर भागिसक्यो।
होइन चाहिँ।
संसारको दादा भनेको चाहिँ, संसारको बिग ब्रदर भनेको चाहिँ अमेरिका रहेछ कि।
अनि कति राम्रो हेर्नुहोस् उसले, कति राम्रो हेर्नु, यस्तो तपाईँको बोली हेर्नु, डेमोक्रेसी भनेको त्यस्तै हुन्छ क्या, काइती मान्छेले बोल्ने फरक हुन्छ, कम्युनिस्टहरूले बोल्ने। उसले कति राम्रो इरानले इराकको त्यो जुन ठाउँमा हान्यो नि के अरे उसमा त्यो के अरे कतारको उसमा आर्मीहरूको अमेरिकन उसको पूर्व जानकारी गराएर हानेकोले त धेरै धेरै धन्यवाद भनेको छ त उसले।
त्यो त दुइटै त्यही हो नि। यता इरानलाई पनि त पूर्व जानकारी गराएर चाहिँ बम हानेर रहेछ, सबै युरेनियम लगेर उनीहरूले अन्त सारिसकेका छन् होइन।
अनि
यो सबै के भने हामीले नबुझ्ने रहेछौँ,
राजनीति
हामीले नबुझ्ने रहेछौँ।
होइन बुझ्ने हो भने त्यही त उसले पूर्व
त्यहाँ तपाईँको युरेनियम भएर त्यहाँ हानेको भए त त्यहाँ कत्रो ठुलो रेडिएसन हुन्थ्यो।
कति पर परसम्म मान्छेहरूलाई चाहिँ ऊ हुन्थ्यो। त्यही त्यो नागासाकी र हिरोसीमामा हानेको हो त्यो के अरे फ्याट बोय र कुन त्यो दुईवटा बमले त्यहाँ कति वर्षसम्म झारपात समेत पलाएन भन्नु त। त्यहाँ यदि त्यत्रो ठुलो इन्भेस्टमेन्ट थियो र होइन, त्यो रिस्क लिएर साँच्चीकै युएसले हानेको भए त्यहाँ कत्रो हुन्थ्यो होला तबाह।
होइन, त्यो त उनीहरूले थाहा पाइसकेको थिए, लोकेसन थाहा पायो भनेर। हामीले लोकेसन थाहा पाइसक्यो। त्यो उसले रविले भनेको थियो नि के अरे ट्रेस भइसक्यो जीबीको, अनि हामी अब लिएर आउँछौँ भने जस्तो, अनि त्यहाँबाट भयो।
अनि जीवी राई त मलेसियामै छन् त, एउटा कुन चाहिँ टेलिभिजनले अस्ति भर्खरै रिपोर्ट बनाएको छ। अनि त्यो मलेसियाको कानुन एकचोटि त्यो विश्वप्रकाश शर्माले अहिलेको गृहमन्त्री रमेश लेखकलाई पढाइदियो हुन्थ्यो नि सर।
होइन, त्यो अब कति पैसा दिएर बसेका के गरेका त्यस्तालाई नदिने होला नि त विशेष व्यवस्थाहरू, अथवा सरकारले ल्याउनु नचाहेको पनि होला क्या।
होइन गृहमन्त्री रविलाई अनिखेरि त्यो त रविले लुकाएको रविले भगाएको भन्ने त्यत्रो आरोप लगाए, अनिखेरि मलेसियाको कानुन पढाए। लौ न हो विश्वप्रकाशजी, एकचोटि अहिलेको गृहमन्त्रीलाई पनि मलेसियाको कानुन पढाइदिनुहोस्।
होइन, तपाईँले त्यो अहिले रविलाई ल्याएर काङ्ग्रेसलाई फाइदा छ कि उसलाई के अरे उसलाई ल्याएर कसैलाई पनि फाइदा छैन। अहिले त रविले ल्याउनु पर्यो, बरु रविले आफ्नो मान्छे इन्जेक्सन लगाएर।
अब बिचरा विपक्षले ल्याउने, त्यसो भए सहकारी पीडित मर्ने।
अनि के विपक्ष गृहमन्त्री हुँदा किन होइन, आफू गृहमन्त्री हुँदा होइन
अनि यिनीहरू होइन, मलाई रातभरि सहकारी पीडितको फोन आउँछ भने त्यही गगन थापा होइन, यिनै विश्वप्रकाश शर्माहरू होइन, कोही त भने जहाजमा सर र कोही त भने सहकारी के अरे के भनेर गीत गाएको, म यसमा जोडेर हालौँला तपाईँलाई होइन। त्यसरी गाउनेहरू आज सहकारी पीडितको पीडाले छुँदैन यिनलाई। सहकारी पीडितहरू मर्न बाध्य छन् सर।
होइन, त्यो चाहिँ म पनि सहकारी पीडितको पक्षमा र सहकारी पीडितको आवाज उठाउने बिचरा दुर्गा प्रसाईलाई बिजोग बनाइदिइहाले। हेर्नुहोस्, अब सहकारी पीडितहरूको पक्षमा गगन थापा र विश्वप्रकाश बोलुन् भन्ने हाम्रो चाहना हो, बोल्दैनन् भने 84मा तिनीहरूले पनि भेट्छन् भाउ।
त्यही त, त्यही रवि एक थानलाई जेल हाल्नको लागि रहेछ यिनीहरूले सहकारीको मुद्दा उठाएको। त्यति गरे पुग्यो होइन, आनन्द भयो
हो होइन, यसो रहेछ क्या, सबै काङ्ग्रेसमा, एमालेमा, माओवादीमा सहकारीतिरको पनि लुट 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 गर्न भ्याइसकेका रहेछन् क्या। सहकारीलाई के अरे मूल आय स्रोत बनाएका छन् चुनाव खर्च यताउता सबैले।
सबैले। सहकारीकै हेलिकप्टर चढ्ने रे, अनिखेरि जिल्ला जानु पऱ्यो कि त्यही जीवी राईलाई फोन गर्ने सर। अनिखेरि
अनि त्यो अब त्यही त त्यो जीवी राईले त्यो पैसा अब दिनै पर्दैन भन्ने स्टाइलले खर्च गरेर कस्तो है मान्छे, ओहो इथिक्स भनेको त रहँदै भएन।
होइन, त्यत्रो सहकारी पीडितको हो ऊ बेला चाहिँ त्यत्रो रवि गृहमन्त्री हुँदा चाहिँ त्यत्रो सहकारी पीडितको माया लाग्ने यिनलाई, अहिले चाहिँ किन यति सेलाएको भने क्या यो गगन थापा र विश्वप्रकाश शर्मालाई त अलिकति लाज लाग्नुपर्ने हो क्या। अलिकति त उठाउनुपर्छ नि सदनमा, सहकारी पीडितको लागि के हुँदैछ, यो बजेटले के गर्छ, कसरी सहकारी पीडितले पैसा फिर्ता पाउँछन्, अलिकति त बताइदिनु नि जनतामा होइन।
होइन, हुन
जनतामा आशा भयो भने जनतामा बाँच्ने त हुन्छ नि सर। अस्ति एउटा डाक्टर हेर्नु त मर्न हिँड्यो उहाँ, काङ्ग्रेस भनेर हेप्या रहेछ। जनतामा आश नभएपछि मर्न हिँड्छ नि त जनता।
त्यही त डक्टर त त्यस्तो भने जनता पनि निराश छन्। हेर्नुहोस् कतिजना मरेकै घटना देखाइरहेको थिए दुर्गा प्रसाईले, हेर्नुहोस् दिदीबहिनी नै फाँसी लागेको रुखमा चढेर भन्ने कुरा पनि देखाइरहेको थिए। अहिले सबै हेर्दा के देखिन्छ भने साँच्चै न्याय हराएको देश नेपाल समग्रमा। अब हामी त पदमा छैनौँ। दुर्गा प्रसाईले बोले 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 बिचरालाई अहिले छोडेका छैनन्। हेर्नुहोस् अदालतले पनि त्यो कुनै के एउटामा चाहिँ धेरै मुद्दा त रोकिदिएछन्, एउटामा चाहिँ मुद्दा लागेको छ भन्दै थिए। अब देश छिटै छुट्लान्, किनभने भगवान्ले हेर्छ, लास्टमा भगवान्ले हेर्छन् भन्ने छ। तर अमेरिकाको धेरै गाली नगरौँ। अमेरिकाको उसले चाहिँ डोनाल्ड ट्रम्पले कस्तो ट्याक्क ट्याक्क हेर्नुहोस् त डिल भयो भन्छन्, व्यापारिक दृष्टिकोणले गरेको छन् क्या, शब्द पनि हेर्नु डिल भन्छन् क्या।
अब व्यापारी नै हुन् उनी, हरेक कुरालाई डिल भन्छन्, let's make a deal, let's make a deal भन्छन् नि। अब व्यापारीलाई प्रधानमन्त्री बनाए, व्यापारीलाई राष्ट्रपति बनाएपछि त्यही हरेक कुरा डिल, उनको लागि हरेक कुरा बिजनेस
त्यही त भने सिद्धान्त सिद्धान्त गोली मारेछ अब। त्यही त विश्व अब दुईवटा कुरा मात्रै छ क्या, एउटा राष्ट्रियता एउटा आर्थिक।
व्यापार।
सिद्धान्त गोली मारे अब छैन। सिद्धान्त भने कसैले अब मतलब छैन। राष्ट्रियता एउटा पहिचान चाहिन्छ, अर्को व्यापार चाहिन्छ, पैसा, दुईवटा भएपछि पुग्ने भयो। तर मैले चाहिँ के देखेँ भनेदेखि यो अवस्थामा अहिले तपाईँले बजेट जुन छ नि, बजेट पास हुने यताउता भइरहेको नि त होइन, यसले
तपाईँले भन्नुहुन्थ्यो नि बजेट पास हुन्छ त भनेर डाउट प्रस्तुत गर्नुभएको थियो, बजेट लगत्तै ओली ढले जस्तो कुरा गर्नुभएको थियो। यो त सबै देउवाले हावा खुवाइदियो त, देउवा डेक चल्दैनन्।
होइन त्यो बजेटमा तपाईँले होइन त्यही त देउवाले केही झोकेर गर्न खोज्छन्, फेरि उताबाट ए त रिसायो भनेपछि हतपत अमेरिकाबाट आउँछ ल फोन, ए अहिले नगर अहिले फेरि बर्बाद हुन्छ भनेर।
अमेरिकाबाट कसले गर्नु भने बिचरा ट्रम्पले गर्ने, कसले गर्छ?
होइन, अमेरिकन विङ्सको जसले यहाँ हेर्छ उनीहरूले पनि नेपालको त एक एक रिपोर्ट राखेर होला नि त। त्यो भएपछि नेकपा बन्ला भनेर डरले ऊ चाहिँ सहेर बसिरहेको छ।
त्यही त। अब राजा ल्याइदिने भने चाहिँ जस अमेरिकाले मात्रै हो, अरूको चाहिँ सम्भव।
राजा ज्ञानेन्द्र त अमेरिकाले ल्याउँदै ल्याउँदैन, हृदयेन्द्रलाई हो भने अमेरिका पनि लाग्छ। नेपाली काङ्ग्रेस पनि हाम्रो गिरिजा बाबुले भन्नुभएको थियो बेबी किङ बेबी किङ भनेर ल्याइदिउँ नि त भनेर नेपाली काङ्ग्रेस सहमत हुनसक्छ है। भारत पनि हामीले त पहिल्यैदेखि भन्न लागेको गिरिजालाई त्यो बेबी किङ हो भने ठिकै छ भनेर उसले पनि गर्न सक्छ। त्यसले गर्दाखेरि लास्ट उपाय भनेको हृदयेन्द्र हुन्। अब यो सुरुमै गर्नुपर्छ, राजाले अलिकति बेकुबी गरे, अलिकति अजिद्दीपना देखाए भनेर मान्छेहरूले बोलिरहेछन्। तपाईँले हेर्नुभयो भने त्यो एउटा के नाउँ थियो, के अरे पत्रकार हुन्थ्यो पहिले सौरभजी, उहाँले पनि हृदयेन्द्र भयो भने राजा चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो एकवटा नागरिक समाजको बैठकमा।
कहिले?
राजा यो ऊ भन्दा पनि हृदयेन्द्र भए पनि हुन्छ, तर राज संस्था चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। अब मलाई यस्तो बिस्तारै हेर्दैछु राजावादीहरूले हिजो पनि एउटा राजावादीहरूको बैठक थियो हेर्नुहोस्, अब कसरी हामी जाने भन्ने कुरामा मलाई पनि बोलाउँदै हुन्थ्यो, तर मलाई फुर्सद भएन हेर्नुहोस्, किनभने मेरो बिरामी पुरा ऊ भएकोले गइएन। तर उनीहरूसँग मैले सोध्न भ्याएन। नयाँ तरिकाले जाने हो भने मैले चाहिँ के भन्दै भने नि, लन्च खुवाउने खाना बोलाउने त्यही पञ्चहरूले चाहिँ ल्याउन सक्दैनन्, पशुपति जस्तो चाँडो ढोका खोल्नु पर्यो राजाले, अनि हृदयेन्द्र चाहिँ आउन सक्छन् भनिदिएको मैले त। मेरो निचोडै त्यही हो।
अब यो केही समयलाई यसो फन्डा हो, ठिकै छ होइन, चलिरहन्छ।
त्यो पनि यसो छ, हिन्दू राष्ट्र ल्याउने कुरामा अलिकति उ गर्दैछन्, अब त्यो हुन्छ। तर मैले देखेको अमेरिका अथवा भारत अथवा नेपालको नेपाली काङ्ग्रेस, यो तिनटै तपाईँलाई कमल थापालाई कसले बोल्न आयो त हृदयेन्द्र कुरा भन्दा भारतले बोल्न लागेको त हो।
त्यही त हो, सिआइए को विरोधमा ट्रम्प जान सक्दैनन् होइन, रभन्दा माथि मोदी जान सक्दैनन्, जतिसुकै भने पनि उनीहरूकै गाइडलाइन्समा चल्न पर्ने रहेछ होइन, त्यस्तै हो।
त्यही भएपछि अब त्यो गाइडलाइन भनेको हृदयेन्द्र। मलाई एकपल्ट ऋषि धमलाले पनि एकपल्ट बोलाएर सोधेको थियो नि त इन्टरभ्यूमै, पहिलो क्वेसन तपाईँ राजावादी हो भनेर सोधेको थिएँ क्या, कसले भने राजावादी? हृदयेन्द्र चाहिँ राजा होस् भन्ने चाहना चाहिँ राखेको हो, त्यसो भएपछि राजावादी हुँदैन नि भनेर भनिदिएको मैले।
ए के भने अनि?
अनि अरू अरू कुरा गरेँ, तर उसले अब उसको सोध्ने स्टाइल त्यही त हो नि। तर फर्स्टै क्वेसन त्यो थियो क्या मेरो, मलाई सोधेको। अनि मैले त्यतिखेर ट्याक्क मनमा जे आयो त्यही भनिदिएँ, किन भित्र कुरा भनिदिनुपर्छ नि त। अब राजा ज्ञानेन्द्रले जुन किसिमको अधिराजकुमार हुँदा अथवा राजा हुँदा देशको लागि गरेका गतिविधिहरूबाट
ए टेक एन्ड पे हटाएछ नि त, त्यही भएर पो बजेट पारित हुन लागेको छ, नत्र देउवाले त हिजो बोल्दै थिए टेक एन्ड पे नहटाए यो बजेट पारित हुँदैन भनेर हिजो अल्टिमेटम दिएको थिए।
एक रुपियाँ पनि घटाउँ भनेर भन्दै थियो उसले त। आज केपी ओलीले पनि बोले, कसैले गर्दा एक रुपियाँले गर्दा हुँदैन भने एक रुपियाँ घटाए पनि घटाएर सर्वस्व भने गरौँ भन्ने कुरा पनि गर्दै थियो क्या त्यो। त्यही भएर केही न केही त हटाउने भनेर हिजो सहमत भइसक्यो त राति नै।
ए त्यही त, त्यो सहमति
मन्त्री परिषद हिजोको बैठकले नै सहमत गरिसक्यो त।
नभएको भए फेरि बालकोटको होइन, बालकोटको बास हुन्थ्यो।
होइन, त्यो त उसले त्यो सहमति गरेर म बोल्छु तपाईँहरू हटाउनुहोस्, अनि तपाईँ बोलिदिनुहोस् म यहाँ हटाइदिन्छु। त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेसको के अरे शेखर कोइराला ग्रुप चाहिँ तातिएर बाहिर उम्लिने खालको हुँदैन। त्यो उम्लिने आँटेको डाडु हामी ठुलो सिल्भरको भाँडा दुध तताउँछौँ नि, अनि उम्लिने आँट्यो भने डाडुले यसो यसो चलाउँछ नि त।
त्यही उही हो।
अनि त्यो के शेरबहादुर देउवाले डाडुले यसो चलाइदिएको हो क्या त्यो उम्लिने आँट्यो काङ्ग्रेसलाई।
त्यही त, कतारमा हान्दैछ भनेर पहिल्यै आएको न्युज, कतारले एयर स्पेस बन्द गर्यो होइन, उसले आफ्ना सबै जहाज कता लगेर थन्क्यायो अनि हान्यो उसले मिसाइल।
मिलाइ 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 गर्दै त यो चाहिँ काले काले मिलेर खाउँ हाले मात्रै हो बजेट पनि।
मिलाइ मिलाइ यस्तै हो यस्तो।
त्यही भएर मलाई सिके राउतकै सम्झना आयो क्या। त्यो तपाईँले 5 जना भन्नु भने उसले सङ्ख्या त तोकेको थिएन नि, यो डाकाहरूले लुटेको जस्तो यो लुटेर भागेको मात्रै हो। यो लुट्दाखेरि लुटेर भाग्दाखेरि बाटोमा अलिअलि झर्छ नि त, त्यस्तै काहीँ काहीँ झरेको छ त्यो भाग्दाखेरि। अरू के हो भने बजेट भनेर कस्तो मिठो गरेर भन्दैन, क्या मजा लागेको थियो भन्दाखेरि रियल सो बताइदियो क्या। व्याख्या गर्ने तरिका त एकदम ठिक थियो। सिके राउतलाई धेरै धेरै धन्यवाद।
ल thank you very much Vijay sir.
हस्, धन्यवाद।